छ, स्थिरता चाहिएको छ। तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेश गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही उल्टाले हानेको कि कुकुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्ने। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। मुख्य कुरा त कार्यान्वयन हो, व्यक्ति हो भन्ने कुरा सही हो। तर मैले बुझेको एउटा इतिहासले चाहिँ के भन्छ भने हामी सबै मान्छे पूर्ण भएर जन्मदैनौँ, एउटा इभोल्युसन उद्विकासको क्रममा हामी जन्मन्छौँ र हामी प्रत्येकभित्र पशुवत गुण र मानवीय गुण सँगसँगै हुन्छन्। त्यसैले सुरुका हजारौँ वर्ष हामीले असाध्यै निरङ्कुश राजतन्त्र एउटा भाग्य मानेर त्यसमा बाँधेर थिचिएर निमुखा भएर हामी बस्यौँ, ताकि त्यसलाई माने त्यसले बाँधोस्। जसरी पशुलाई हामीले बाँध्छौँ, चोर नजाओस् अन्त नजाओस् भनेर दाम्लाले बाँध्छौँ, त्यो यही प्रकारले हामी आफैमा आफ्नो ज्ञान, आफ्नो नैतिकता, आचरण त्यो अवस्थामा नपुगुन्जेलसम्मको निम्ति हो यो राज्य भनेको, यो शक्ति भनेको, संविधान भनेको, कानुन भनेको। त्यस अर्थमा हामीले खोजे जस्तो एकैचोटि हुँदैन, तर कानुनमा संविधानमा ठिक ढङ्गले चाहिँ न्यायपूर्ण ढङ्गले त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसै निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ। त्यसो भयो भने त्यहाँ गुणवत्ता पनि हुने भयो, समावेशिता पनि हुने भयो, स्थायित्व पनि हुने भयो र नेपालको विविधताको सम्बोधन पनि हुने हो। र जुन जटिल भूराजनीति छ, दक्षिण फर्क्यो एउटा भन्छ, उत्तर फर्क्यो अर्को प्रणालीको बिचमा छौँ हामी भने अलिक फरक खालको यस्तो प्रणाली भयो भने त्यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनता पनि बस्ला र यो प्रकारको जुन बाह्यबाट नाङ्गे जुन हस्तक्षेप हुन्छ त्यसबाट पनि बचिएला भन्ने अर्थमा त्यो चाहिँ सोचौँ भन्ने हो। त्यसले यो बहस अगाडि बढोस्। र फेरि पनि एउटा प्रक्रियामा साथीले भनेको सही हो, एउटा विधि प्रक्रिया कन्टेन्ट अन्तर्वस्तु प्रमुख त हुँदै हो, तर फेरि रूप पक्ष पनि हुनुपर्छ, जनताको सहभागिता पनि हुनुपर्छ, व्यापक सहमति बनाएर पनि गर्नुपर्छ। संविधान सभा आफै जनता चुनेका प्रतिनिधिको त्यस्तो त थियो, तर सँगसँगै यो संविधान संशोधन गर्ने क्रममा पनि व्यापक बहस चलाएर जनताको सुझावहरू लिएर जान सकिन्छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संविधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। अनि त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो एमएमपिआरके भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ, त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। लिपिबद्ध ढङ्गले आफ्ना अधिकारहरू त्यहाँ लेख्नुपर्छ र राज्य सञ्चालन गर्नेहरूले त्यसबाट बाँधिनुपर्छ भन्ने अवधारणा आए सँगसँगै संविधानको अवधारणा र जनताको चुनिएकै प्रतिनिधि अर्थात् संविधान सभाबाट संविधान बन्ने कुरा भएको। त्यसो भएको हुनाले हामी एकैचोटि त्यो उदात्त देवत्व प्राप्त गरेको मान्छे भइदिएको भए त, त्यहाँ पुग्न पाएको भए त चाहिँदैन थियो, केही नै बाँध्नु पर्दैन थियो। तर हाम्रो भित्र रहेको पशुवत गुणलाई नियन्त्रण गर्न बाँध्नको निम्ति चाहिँ त्यो रुल अफ ल भनिएको, ताकि त्यसलाई माने त्यसले बाँधोस्। जसरी पशुलाई हामीले बाँध्छौँ, चोर नजाओस् अन्त नजाओस् भनेर दाम्लाले बाँध्छौँ, त्यो यही प्रकारले हामी आफैमा आफ्नो ज्ञान, आफ्नो नैतिकता, आचरण त्यो अवस्थामा नपुगुन्जेलसम्मको निम्ति हो यो राज्य भनेको, यो शक्ति भनेको, संविधान भनेको, कानुन भनेको। त्यस अर्थमा हामीले खोजे जस्तो एकैचोटि हुँदैन, तर कानुनमा संविधानमा ठिक ढङ्गले चाहिँ न्यायपूर्ण ढङ्गले व्यवस्था गरिएन भने व्यक्तिले मात्रै गर्छु भन्दाखेरि आदर्श त हो, असाध्यै उन्नत समाज गएर भोलि त हुन्छ। जो हामीले स्वर्गको परिकल्पना गरेका छौँ, एउटा साम्यवादको परिकल्पना, भूस्वर्गको कल्पना गरिएको छ, त्यति बेला सायद हामीले कुनै कानुनहरू राज्यहरू केही पनि नचाहिएला, हामी सबै आफैले सबै थोक चलाउन। पहिले पनि श्लोकहरू पनि छ, न राज्य थियो न राजा थियो, जनताले आफै आफू चलाउँथे भन्ने जुन थियो आदमी, सायद भोलि त्यस्तो ठाउँ पुगेपछि त होला। तर अहिलेको बिचको चरणमा हामीलाई संविधान र कानुन चाहिँ चाहिन्छ। र यो एकैचोटि फेरि विकासको क्रम राजनीतिक मात्रै हुन, राजनीतिक आर्थिक अनि त्यसैको जग्गामा फेरि सांस्कृतिक स्तरहरूको विकास पनि हुने कुरा हुन्छ। त्यसो भएको हुनाले हामीले यो संविधान सभाबाट बनेको संविधानबाट चाहिँ राजनीतिक अधिकारको अभिलेखन हामीले गरेको हो। र फेरि जनता भनेको नि अमूर्त जनता त हुँदैन, वर्ग जाति क्षेत्र लिङ्ग समुदायमा विभाजित जनता छ, तिनीहरूभित्रको आफ्नो अवस्था, चेतनाको स्तर, आर्थिक स्तर, अन्य स्तर पनि फरक छ। त्यसैले कानुन र संविधान व्यवस्था गरेर तिनीहरूलाई न्याय दिनको निम्ति र अनि क्रमशः त्यसलाई बदली लान बनाइएको हो। त्यसैले हाम्रो यो संविधान तत्कालीन अहिले रहेको जुन वर्गीय जातीय क्षेत्रीय लैङ्गिक सम्बन्ध छ, चेतनाको सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, त्यसैको आधारमा यो निर्मित हो। त्यसैको निम्ति ठुलो विद्रोह भएको हो। त्यो 7 सालमै संविधान सभा भन्ने थियो, किन भएन? राजाले खोसे, पछि फेरि 46 सालमा आंशिक रूपमा आयो, पूर्ण भएन भनेर हामीले फेरि हतियारै उठाएर लड्नु पर्यो र अनि त्यसैको बलमा नै हामीले यसलाई निर्माण गरेका हो। त्यसैले यो संविधान एकैचोटि पूर्ण बन्छ, संविधान भएपछि यसलाई छुन हुँदैन, मान्छेले मात्रै लागू गरे हुन्छ भन्दाखेरि त्यो आदर्श त हो, तर व्यवहारिक जीवनमा त्यस्तो हुँदैन। त्यो मान्छे जो पशुवत गुणसहितका मान्छेहरू छन् तिनलाई बाँध्नको निम्ति, तिनलाई चेप्नको निम्ति र बहुसङ्ख्यक जनतालाई अधिकारयुक्त बनाएर समाजलाई अगाडि बढाउनको निम्ति संविधान हामीले बनाएकै हो। र मैले आफ्नो उसमा चाहिँ अलिकति मैले लेखको त पढेरै बुझ्नु होला, मैले अलि नयाँ पुस्ताका साथीहरूले कुनै पीडाका साथ नेपालमा संविधान सभाबाट संविधान बनेको थियो भने अलिकति इतिहासभित्र मेरो आफ्नै अनुभवको आधारमा, म त जिउँदैछु नि, मलाई कहिले बडो नमजा पनि हामी जिउँदैछौँ, अनि अरे अरे यस्तो भएको थियो अरे उस्तो गरेको थियो अरे भन्नुहुन्छ। अब हाँस्नुको रुनु जस्तो लाग्छ, रुनु रुनु गलत भन्न, अब हाँसौँ गलत भनिरहेको छ, के रुनु, आफूलाई थाहा छ सत्य के हो भन्ने कुरो। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा नि, भित्र यो संविधान बनाउँदा चाहिँ कस्तो सङ्घर्ष चाहिँ भएको थियो भन्ने कुरा छ। र खुसीको कुरा मैले के लाग्यो भने हामी अलग्गै लेखेका हौँ। प्रदीप ज्ञवालीजी पनि एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँ पनि लामो समय सुरुदेखि अन्त्यसम्म रहने नेतामध्येको उहाँ हो। राधेश्याम अधिकारीजी वकिल भए पनि काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर उहाँले पनि संविधानमा ठुलो भूमिका निर्वाह गर्नुभएको। उहाँको पनि मैले यसो दाँजेर हेर्दाखेरि करिब करिब अलग अलग हाम्रा कोणबाट भए पनि कुरो उस्तै उस्तै हुन पुगेछ। दुई तिनवटा कुरा मैले भनेको छु। एउटा त हाम्रो आफ्नै दलहरूको बिचको वैचारिक जुन फरकहरू थियो त्यसको बिचको पनि एउटा सम्झौता हो, एउटा उदारवादी लोकतन्त्र विश्वास गर्ने र अर्को समाजवादी धारसँग विश्वास गर्नेको बिचको सम्झौताको दस्तावेज भएको हुनाले त्यहाँ दुवै पक्षलाई पुरै चित्त नबुझेको तर सम्झौताबाट एउटा बिचको बाटो खोजेको एउटा अवस्था हो। त्यसले संविधानको प्रस्तावनामा नै हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भने एउटाले समाजवाद मात्रै लेखौँ भन्ने थियो त्यहाँ, अर्कोले लोकतन्त्र भए पुगिहाल्यो भन्ने थियो। अनि के गर्ने त बिचमा भन्दा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर हामीले नै हो, खास गरी म र कृष्ण सिटौलाजीले लास्टमा कोइन गरेको शब्द हो त्यो, लामो रचाकसी भएपछि भने वैचारिक ढङ्गले त्यस्तो सम्झौता गरिएको हो। र अरू अनि वर्ग जाति क्षेत्र लिङ्ग समुदायका थुप्रै जुन कुराहरू छन् ती विषयमा पनि हाम्रा जोडकोणका अन्तर थिए। उदारवादी लोकतन्त्र अथवा पुरानो संविधानमा आधारित हुने साथीहरूले खुला प्रतिस्पर्धा गरे भइहाल्छ, किन यो चाहिँ समावेशी समानता किन चाहियो भन्ने कुरा त्यति बेला पनि थियो। त्यसो भएर बिचबिचमा हामीले बाँडेर हामीले राखेका हौँ। र अन्य विषय पनि यसै दलहरूको बिचको फरकहरू एउटा कुरा थियो, बट एउटा असाध्यै मैले भन्नै पर्ने, असाध्यै नबोली पनि नहुने, बोल्दाखेरि पनि बोली फास्ट हुने विषय भनेको चाहिँ भू राजनीतिको कुरा हो। मैले पनि त्यो कुरो लेखेको थिएँ, अब ज्ञवालीजीले पनि त्यसलाई सङ्केत गर्नुभएको छ, राधेश्यामजीले पनि, हामी अलग अलग हो यसै पढेर थाहा पायो मैले, उहाँले पनि त्यो कुरा गर्नुभएको छ। त्यो तपाईँले आफै अनुमान गर्नुहोस्, एउटा सार्वभौम देशले आफ्नो देशको संविधान त आफै बनाउने हो नि, त्यसमा अर्कोले किन चासो लिने हो? सुझाव दिने माग्यो भने दिने कुरो हो, विद्वानहरूले कुनै प्रोफेसरहरूले कानुनवेत्ताहरूले यो विषय के हो भनेर सोद्धा बेग्लै कुरा हो। तर एउटा राज्यले नै, राज्यको महत्त्वपूर्ण निकाय बस्ने मान्छेहरूले तेरो संविधान यो हुनुपर्छ, यो नभए यसो गर्छु भन्न पाइन्छ? त्यो त भनेकै हो नि, यथार्थ हो। हामी अलग अलग लेख्दाखेरि त्यो कुरो कसरी भयो? बाबुराम भट्टराईले र प्रदीप ज्ञवालीले र राधेश्याम अधिकारी हामी अलग अलग पार्टी अलग सूत्र राख्ने मान्छेहरूले लेखेछौँ भने त्यहाँ केही कुरा त छ नि। त्यसले यो कुरा पनि ध्यान दिनु होला।
त्यो धेरै मर्म साथ यो बनेको छ र यसलाई बनाउनको निम्ति र यसलाई यतिसम्म पातलो पार्न योभन्दा राम्रो बनाउन सकिन्थ्यो ल पनि त्यो शक्तिहरूको दबावले खेलेको छ। र अहिले पनि यो अग्रगामी पश्चगामी भन्न खोजेको किन हो भने यो प्रक्रिया संशोधन आफैलाई अग्रगामी पश्चगामी भने होइन, संशोधन भनेको त एउटा प्रक्रिया हो, त्यो आफै अग्रगामी पश्चगामी भन्ने हुँदैन। तर त्यसले कन्टेन्ट जुन ल्याउँछ, के विषयवस्तु राखेर संशोधन गर्ने भन्ने विषयलाई चाहिँ कतिपयलाई यही संविधान लेखेको कुरा बढी भयो भन्ने परेको छ। किन म आफै साक्षी छु, तपाईँले मैले यहाँ उल्लेख पनि गरेको छु, अहिले म अन्यथा नपरोस्। दोस्रो संविधान सभाको बेलामा म संवैधानिक समितिको जुन सभापति थिएँ त्यति बेला 71 साल कार्तिक 7 गते एउटा चाहिँ प्रस्ताव चाहिँ पेस गरियो संवैधानिक समितिमा। रेखाजी पनि हुनुहुन्छ, उहाँले सम्झनुहुन्छ होला। त्यहाँ दुईटा ठुला दल र अलि यो संविधानै नमान्ने, अझ फर्काउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने दल र केही स्वतन्त्र मान्छेले ठ्याक्कै दुई तिहाई, ठ्याक्कै जतिले दुई तिहाई पुग्थ्यो त्यो दुई तिहाईको सङ्ख्या पुर्याएर यस्तो एउटा दस्तावेज प्रस्तुत गरियो। त्यो हुबहु 47 सालको संविधान थियो, त्यो हुबहु 47 सालको संविधान थियो। अनि त्यसलाई नमानेर हामी कार्तिकदेखि माघ 5 गते सम्झनुलाई राति मैले समितिको सभापतिको हैसियतले त्यहाँ प्रतिवेदन पेस गर्दा जुन हुलहाल भयो र त्यहाँ कुर्सी हानाहान जुन भएको छ हो त्यही विषय लिएर भएको थियो। उहाँहरू मान्दै मान्नुहुन्न, दुई तिहाई ल्याउनु भएको छ उहाँहरूको छ। अब त्यो पुरै 47 सालतिर फर्कनै छ। नेपालमा खोला र कोशी गण्डकी कर्णालीमा यति रगत चाहिँ बगिसक्यो, अनि त्यसलाई फेरि निस्ते पारेर फर्कन सकिन्थ्यो। हो त्यही गर्ने क्रममा नै त्यस्तो कुरा भएको थियो। त्यसपछि बल्ल बल्ल त्यो 71 साल माघ 5 गते नै त्यसलाई जबरजस्ती चाहिँ जारी गर्न खोजिएको थियो। त्यही उलाल जुन भइसकेपछि केही समय लम्बियो, भूकम्पले गर्दा मिलेर जाउँ भन्नेतिर हामी गयौँ र जुन असोज 3 गते हामी गयौँ त्यस पनि के भयो, ठुलै देशका ठुलै मान्छे आएर त धम्काएकै हो नि त। मै साक्षी छु नि, मैले कति भन्ने भन्नु बुझ्नुहोस् तपाईँहरू आफैले, मैले त प्रत्यक्ष के कुरामा हो भन्ने कुरो धेरैलाई परेको छ। यो जो मधेसीको विचार, मधेसी साथीहरू अनावश्यक पिसिरहनु भएको, मधेसी तपाईँ कहाँको पर्नु, कुन ठाउँको पर्नु हो कुनै तपाईँ धेरै पर्छ कि यो मधेस भनेको चाहिँ अर्को कसैले भन्छ बिल्कुल होइन। त्यो देखाबाट त्यो मुद्दा हुँदै होइन, मुख्य मुद्दा हिन्दुत्वको मुद्दा थियो, धर्मको मुद्दा थियो। अनि धर्म के राख्ने भने हामीले नेपाली जनताले निर्णय गरे अर्काले गर्ने हो। महिला भन्ने तपाईँले भन्ने आएको महिला भन्ने यस्तो कुरो अन्त्यमा सबै नेताहरू बिस्तारै गल्दै जानुभयो, छोड्ने हो क्या धर्मनिरपेक्षता भन्दै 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 जानुभयो। मेरो ब्रह्मले भन्यो त्यो ठुलो कुरो त नमान्न सकिन्थ्यो, तर नेपालमा त विष्णुको अवतार भनेर यत्रो वर्षदेखि राज गरेका छन्। अब विष्णुको अवतारलाई बल्ल बल्ल हटाइया छ। अब हिन्दू ल्याएपछि त विष्णु अवतार पनि त आउने भए। विष्णुको अवतार आइसकेपछि त्यो समावेशिता पनि जाने भयो, त्यो समावेशिता र पनि गइसकेपछि फेरि एकात्मक राज्य जाने संहिता पनि जाने रह्यो के त्यसपछि। हो यो तर्क गरेर ब्रह्मले मान्दै नमानेपछि म चाहिँ मान्दिनँ, सभापतिको हैसियतले म हस्ताक्षर गर्दिनँ भनेपछि त्यो रोकिएको थियो। हो त्यसैले साथीहरू मेरो आग्रह नि यस्तो पाटो पनि छ यहाँ भन्न खोजेको, त्यसलाई चाहिँ पार गरेर हामी आएका छौँ। संविधान संशोधन गर्ने तर यसलाई ध्यान दिँदै गर्ने। र अहिले जुन संविधानको विषयमा तर्क आएको छ, उसले गेवाली यहाँ आउनु भएन, उहाँको एउटा शब्दले चाहिँ मलाई अलिकति झस्कायो। उहाँले यो 36 पेजमा चाहिँ लेख्नु भएको रहेछ। उहाँले के लेख्नु भएको छ भनेदेखि राजनीतिक स्थायित्वका लागि संविधानभित्रैबाट केही न केही कठोर कदम चाल्नु अनिवार्य भइसकेको छ भन्नुभएको छ। स्थिरता चाहिएको छ, तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेस गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही उल्टाले हानेको कि कुकुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको चाहिँ आएको छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पश्चगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पश्चगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्ने। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संविधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ।
त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो MMPRK भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ, त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसरी निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ। त्यसो भयो भने त्यहाँ गुणवत्ता पनि हुने भयो, समावेशिता पनि हुने भयो, स्थायित्व पनि हुने भयो र नेपालको विविधताको सम्बोधन पनि हुने हो। र जुन जटिल भूराजनीति छ, दक्षिण फर्क्यो एउटा भन्छ, उत्तर फर्क्यो अर्को प्रणालीको बिचमा छौँ हामी भने अलिक फरक खालको यस्तो प्रणाली भयो भने त्यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनता पनि बस्ला र यो प्रकारको जुन बाह्यबाट नाङ्गे जुन हस्तक्षेप हुन्छ त्यसबाट पनि बचिएला भन्ने अर्थमा त्यो चाहिँ सोचौँ भन्ने हो। त्यसले यो बहस अगाडि बढोस्। र फेरि पनि एउटा प्रक्रियामा साथीले भनेको सही हो, एउटा विधि प्रक्रिया कन्टेन्ट अन्तर्वस्तु प्रमुख त हुँदै हो, तर फेरि रूप पक्ष पनि हुनुपर्छ, जनताको सहभागिता पनि हुनुपर्छ, व्यापक सहमति बनाएर पनि गर्नुपर्छ। संविधान सभा आफै जनता चुनेका प्रतिनिधि त्यस्तो त थियो, तर सँगसँगै यो संविधान संशोधन गर्ने क्रममा पनि व्यापक बहस चलाएर जनताको सुझावहरू लिएर जान सकिन्छ र खास खास मुद्दामा जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर हामीले व्यवस्था पनि गरेका छौँ, त्यो पनि छ। तर म अब अन्त्यमा के भने मात्रै टुङ्गेँ भने जनमत सङ्ग्रहले मात्रै ठिक गर्छ भन्दा त 36 सालको अनुभव पनि हामीलाई छ नि त। त्यसले जनमत सङ्ग्रह कसले गराउँछ, कसरी गराउँछ, के को निम्ति गरिन्छ, कस्तो स्थिति छ भन्ने कुरा पनि भर हुन्छ भने हामी सबै एक ठाउँमा बीपी कोइरालाहरू भएकै बेलामा त उहाँहरू हारेर बडो कुन अवस्थामा बिदा हुनु पऱ्यो संसारबाट भन्नेको त साक्षी त हामी छौँ नि। त्यसैले फेरि रूपपत्र मात्रै हामी बगेर संविधान संशोधन गरौँ भन्यो भनेदेखि चाहिँ विभिन्न शक्तिगण जसरी खेल्छन् तपाईँले देखिरहनु भएको छ नि, पहिले कु गराउने आफैले, अनि त्यसपछि चाहिँ फेरि जनमत सङ्ग्रह गरेर वैधता दिएको त 50औँ उदाहरण छ नि, खास गरी हाम्रो जस्तो पिछडिएका देशमा। त्यसैले यो कुरालाई पनि ध्यान दिउँ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि झन् मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो। म श्रीमान उहाँसँग पुरै सहमत छु। म त आफैले बनाएर त्यस निम्ति लडेको पार्टीभित्र नि उहाँले रेखाजीले सङ्केत गरिसक्नु, पार्टीभित्र पनि सङ्घर्ष गरेको छ, दलहरूसँग पनि सङ्घर्ष गरेको छ, हुँदाहुँदै बाहिरी शक्तिसँग पनि सङ्घर्ष गरेको छ। त्यसो गरेर बनाएको संविधान म यो त जान्छ कि मलाई चिन्ता त त्यहाँ पो हो। त्यसैले त बचाउनु जसरी बचाउनुपर्छ, किनकि मैले संविधान सभा नि भनेको थिएँ, अरू सबै जान्छ भने पनि एउटा वाक्य चाहिँ रहोस् भनेको थिएँ मैले। जुन सुरुमा संविधान हाम्रो 6वटा संविधानमा चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गरिबक्सी जारी भएको थिए, तर यो मात्रै एउटा संविधान हो जसमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जारी गरेका छौँ भनेर लेखिएको छ। त्यति मात्रै हुनु पनि एउटा ठुलो उपलब्धि। यसमा टेकेर अगाडि बढौँ र यसलाई समृद्ध पार्न बहस छलफल गरेर अगाडि बढौँ। र यो झिल्कोले जुन यो प्रयत्न गर्यो, अब म आफू पनि कुनै बेला जोडिएको हुनाले एउटा भावनात्मक पक्ष पनि छ, तर नयाँ पुस्ताले यसलाई अगाडि जुन बढाएको छ यस्तो खालको बहस छलफल अगाडि बढोस् र यसले चाहिँ दिशानिर्देश गरोस्। यसको निम्ति आजको साथीहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रधानमन्त्री एवं लेखक डाक्टर बाबुराम भट्टराई। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।